मर्निङ सबैलाई नमस्कार छ। आजको दिनको बिहानको भनौँ न मौसमको दिनको सुरुवात गरौँ र एकदम सफा छ मौसम आज। ल अब तपाईँहरूलाई एमके जिरो राइडरमा पनि स्वागत छ र मोटो ब्लगिङमा पनि स्वागत छ, ब्लगिङमा नि स्वागत छ। यस्तै हो मौसममा, कस्तो दामी मौसम भएको छ, घाम पनि चिटिक्क लागेको छ। अब यहाँबाट मेरो अब घरबाट निस्किने क्रम छ। म्याडमले चिया नास्ताहरू सबै कफी खुवायो। अब यहाँबाट निस्किन्छ, भाइहरू पढ्दैछ। अब इक्जाम आज एउटाको ग्रामर, एउटाको साइन्स, कान्छोको साइन्स। ल अब यहाँबाट निस्किने क्रम गरौँ। अब यस्तै हो, हिजो पनि लास्टै दल्लिएर मजाले काम गऱ्यो। अब आज चाहिँ म त्यति दल्दिनँ, आज कुर्सीमा बसेर चाहिँ हल्का फुल्का काम गरिदिन्छु। चाँडै निस्किनु छ, घर फटाफट गर्नु छ, हिउँ निस्किनुपर्छ। ल अब यहाँबाट म निस्की। जय शम्भु, जय भोलेनाथ। राम्रोसँग जाउँ, राम्रोसँग काम होस् र बेलुका राम्रोसँग फर्क्यौँ प्रभु जाउँ। अब आहा। अब यहाँको बल्ल बल्ल बजार बिस्तारै बिस्तारै खुल्दैछ बिहानको। यो लुबु चोकको पनि बिहान त धेरै खासै प्याक हुँदैन, बेलुका हो मजाले 5 बजेदेखि लगभग 7 बजेसम्म यहाँ अलिकति हुन्छ माहौल चाहिँ। अब यसपालि जात्राको लागि चाहिँ लाइट चाहिँ चाँडै लगाउने भएको छ यिनीहरूले, लगाउनु पनि जरुरी छ यहाँ, किनभने राति 11 बजीसम्मको जात्रा हुन्छ, 11-12 बजीसम्म नि हुन्छ कहिलेकाहीँ त। सुरु चाहिँ 7 बजीदेखिको सुरु हुन्छ यहाँ, अनि उठाउने क्रम चाहिँ 9 बजे अथवा कति बजे उठाउँछ यहाँ रथ चाहिँ। महालक्ष्मी अनि देवीस्थान, देवीस्थानको त हुँदैन, महालक्ष्मीभित्रको के के छ, गणेश सणेश यताउता सबै मन्दिरहरू। ल जाउँ अब लिउँला यहाँको नि मजा, जात्रा आयो भने लिनु पनि पर्छ। हरेक क्षेत्रको चाहे जुनसुकै कल्चर होस्, जात्रा जात्रा नै हो क्या त्यो। एक आपसमा सेयर गऱ्यो भने त्यो जात्राहरू धेरै राम्रो हुन्छ। जस्तै राई लिम्बूहरूको पनि जात्रा हुन्छ, नेवारको जात्रा, मुस्लिम जात्राहरू होला, अलग अलग जात्राहरू हुन्छ क्या। आहा, जय श्री कृष्ण, जय बङ्गलामुखी माई, रक्षा गरौँ भगवान्। आहा, मठ मन्दिर देखेपछि क्या आनन्द आउँछ, पोजिटिभ भए जस्तो हुन्छ। 1 घन्टा जति बसौँ जस्तो लाग्छ है एरियामा त। जय श्री गणेशाय नमः। ल पाटन ढोकालाई अब अन्तिम बाई बाई। अब यो ठाउँबाट एकैचोटि अब बेलुका भेटिन्छ होला। ल स्वागत छ हजुरहरूलाई पाटन ढोकाको एरियातिर। जस पर्यटक क्षेत्रको एरिया चाहिँ सही लाग्छ, तर अझ पनि पार्किङ क्षेत्र चाहिँ गाडी राख्ने ठाउँ चाहिँ रोड रोडमै छ क्या। त्यतिलाई चाहिँ किन छेकेर राखेको हो, पर्यटकको गाडीहरू मात्रै भनेर राखेको भए नि हुन्थ्यो होर्डिङ बोर्डमा। रोड रोडमा गाडी हुन्छ पर्यटकको, त्यति गर्दै त राम्रै हुन्थ्यो। अब के भन्नु। अब एकछिन भए पनि बाहिर निस्केछु। मेरो यो हेडलाइट फ्रेम हेरौँ कति कति के कति खर्च आउँछ त्यो हेरौँ, अनि त्यस पछाडि फेरिदिनु पर्ला। अब एकलट फेर्ने त हो नि, त्यसपछि अनि चलाउँदाखेरि जोगाएर चलाउनु पर्छ। अरूभन्दा हिलोमा चिप्ल्यो भने चाहिँ ब्ल्याट्टै जान्छ क्या यो। खाजा खाएरै जानु पर्ला जस्तो लाग्यो। खाजा खाएर जाउँ, त्यस पछाडि काम सुचारू गरौँ। भिडियो खिच्छु भनेको बिर्सिरह, म पनि यहीँ काम गरेर धुनमा बसी उनीहरूलाई सहयोग गर्दा गर्दा केही छैन, कहिलेकाहीँ यस्तै भइरहन्छ। न अब यो पुरै सबै पुरै पार्ट चाहिँ नयाँ फेरेको, एउटा बाइक मिटर बाइकहरू सबै फेरिदिएको। यति गर्दाखेरि 8000 जान्छन्, तर रकम भन्नु नहुने हो, रकम अलि धेरै नै माथि थियो, डिस्काउन्ट गरेर त्यति हो, जेनुले हालिदिएको कम्पनीकै। अब आजको लाइट चाहिँ व्हाइट लाइट बल्छ, अब एलइडी हालिदिएको छु।
ल हेर यहाँनिर जाम। र अब म अफिसबाट निस्केर लगभग के भन्छ अरे यो ठाउँको नाम पनि बिर्सिन्छ हौ, मुखा पेटा आउँछ मुखा नआइदिएर कस्तो टेन्सन। जमल अघि ठ्याक्कै के भएको थियो भने अफिसबाट त्यो यो सबै चिज बनाएँ, हेडलाइट सेडलाइट सबै ठिक चलिरहेको थियो, रोडमा पनि टेस्टिङ भइरहेको थियो, फेरि पनि हेडलाइट एक्कासी सबै बल्थ्यो, न हर्न बज्ने न साइड लाइट बल्ने, फेरि हिँड्यो हिँड्यो सब ठिक भयो। अब भोलि यो प्रकाशलाई एकचोटि देखाएर भन्नु पऱ्यो कि बाइक के भएको भनेर, अनि उसले डिसिजन दिन्छ। अब यो अहिले फोन त गर्ने मैले प्रकाशलाई, दाइ पिसिबीमा केही खराब छ कि अब तपाईँको हेर्नै पर्छ, नभए चेक गरेपछि मात्रै अनि हेरौँला भन्दै थियो। यसको नि पिसिबी भन्दाखेरि अब बाइकहरूकोमा नि पिसिबी नभइकन केही नचल्ने रहेछ। झन् अब एसेसरीहरू यसमा जोड्ने विचार छ, यसैलाई बाइकलाई म अलिअलि खर्च गरेर फोक लाइट, क्र्यास गार्ड सबै हाल्ने म सोचिरहेको छु। यही बाइकमा म टुर घुम्ने विचार छ, मलाई इच्छा लागिरहेको छ। म एक दुई दिन माइन्ड फ्रेस गर्नका लागि कतै टुर गरेर एकान्तमा छोरालाई लिएर चट्ट घुम्नु मन लागिरहेको छ मलाई। अब जाउँ के हुन्छ अब भविष्यमै थाहा हुन्छ। धोका पायो, एकछिनमा धोका पायो, फेरि घर पुग्दा त्यस्तै हालत हुने हो कि भन्ने मात्रै डर भइरहेछ। न एकचोटि चाहिँ देखाइदिन्छु प्रकाशले के डिसिजन दिन्छ अब, किनभने अब अहिले यो एलइडी बल्ब हालेको थिएँ कि मैले, त्यसले गर्दाखेरि अब हाई पावर 60 वाटकै हालेको थिएँ मैले, फ्यानवाला, नन फ्यानवाला चलेन, सपोर्ट पनि गरेन, किनभने एम्पियर बढी लियो त्यसले। झन् महँगो चिज नहाल्दाखेरि नचल्ने नि, सस्तो चिज हाल्दाखेरि चल्ने भएपछि त गजब लगाइहाल्यो नि। अब जाउँ अब के हुन्छ। ल स्वागत छ हजुरहरूलाई ललितपुर एरियामा। जय बजरङबली बाबा, रक्षा गरौँ। आजको दिन एकदम राम्रो भएको छ। अलिकति अहिले धोका दिए जस्तो लाग्थ्यो, त्यही पनि अहिले धोका दिएको छैन, अहिले फाइन चलिरहेको छ अटोमेटिकली। के के भयो भयो अब यो। ल साह्रै थकाइ लाग्यो, जुन चिज नहुनु पर्ने त्यही चिज भयो, जुन चिज गर्नु मन नलाग्ने त्यही चिज गर्नु परेको छ आज मलाई। स्क्रू ब्यारल खोलेर भोलि खोलौँ, त्यस पछाडि सबै रिजल्ट थाहा हुन्छ के चाहिँ भित्र एक्चुली भएको छ भनेर। चेकिङ चेकिङ चेकिङ, सरहरूले चेकिङ गरेछ तर रोकिएन, किन हो? ओहो बाटोमा यस्तो यस्तो चिज गाडी पनि देखिन्छ, इभी नै होला होइन यो। वाह भाइ, कुन कम्पनीको गाडी हो? कार त कार लेखाएको छ, के हो नामै थाहा छैन। बाटोमा अजिब अजिब गाडी देखिन्छ कि मैले याद पनि गरेको थिइनँ, आफ्नै धुनमा हिँडिरहेको थिएँ। ल अब पाटन ढोकाबाट जाउँ, यताबाट बाटो बिग्रेको छ भनौँ, पुरै हिल्लोमै होला त्यो बाटो। यताबाट गएपछि बरु मन्दिर पनि यसो दर्शन भए जस्तो नि हुन्छ, आफूलाई मनको शान्ति पनि हुन्छ क्या। ल आज त कोही पनि छैन त हौ, खाली खाली छ। यो त तोडफोड गरे है साँच्ची, के गर्नु ला हो, फेरि पैसा खर्च गर्ने, फेरि बनाउने, पैसा खर्च गर्ने। आमामामा, अति नगरी फेसन भनेर अति नै देखाए, फेसनको नाममा धब्बा हो। कि त गाडी चढेर हिँड्नु, कि त ठाउँमा पुग्नु, आमामा नहिँड्न सक्नु हिल लगाएर बाटोमा, लाई उसको आफ्नो प्रब्लम। मैले त एकछिन मजाक मात्र गरेँ हो, आफ्नो फेसन हुन्छ। यसो गिजाइदिए मात्र उहाँहरूलाई सुन्न त सुए रिसाएर अब सरापै सराप छ मलाई जेसुकै भन भनेर के के भनेर होला। बाटोमा अजिब अजिब गर्न नि बोल्न पनि मजा आउँछ क्या यस्तो चिजहरूमा, तर ठेस हाने होइन उहाँहरूलाई चाहिँ। बाफ रे बाफ, अहिले हो क्या यहाँ भिड लागेको, पहिला पहिला त भिडै थिएन हौ। सही सरसफाइमा नि अलि ध्यान दिएको भए त राम्रै हुन्थ्यो। बिहान आउँदाखेरि पुरा फोहोरै फोहोर हुन्छ मुनितिर। अब अलि दिन ऊ माथिसम्म ऊ गाडीमा पनि लिएर आएको रहेछ हौ। मान्छेलाई के भन्नु है। जाउँ अब।
गाडी पनि किन्न सक्छ, व्यवसाय पनि क्या आनन्द न, बिना ट्याक्सको व्यवसाय यो हो क्या सब्जीको भने त। ठिक छ, आफ्नो फलेको सब्जीहरू बेच्दा केही हिचकिचाउनु पर्दैन, मलाई त त्यस्तो लाग्छ है। हामीले त एउटा नजरले मात्रै हो त्यस्तो बोल्ने भनेको। त्यसपछि कमसेकम रोजगार त पाएको छ नेपालमा यति कामले। अरू हाम्रो सबै नेपालीहरूले यस्तो गर्दा भए विदेश जानै पर्दैन क्या, कमाइ यत्तिकै नै देखिन्छ क्या। लाज नमानिकन विदेशमा हामी जान्छौँ भने आफ्नै देशमा पनि यसरी काम गरेर खायो भने त धेरै राम्रो हो नि। जुन सिँचाइ, मलाई त सिँचाइ नआउने भएर आफ्नो काम छ मेकानिकलको, त्यो मात्र आउँछ। सिँचाइ गर्न मैले पनि अलिअलि काटाकुटुङ काटाकुटुङ त बच्चा बेला गरेको थिएँ। बच्चा बेला भन्दाखेरि जो धान रोप्ने, अब मेरो बुढीहरूले पनि घरमा अलिअलि जग्गा खाली छ भने टाकाटुकुङ गरिरहेछ, लसुन ससुन रोप्ने त्यति काम गरिरहेछ क्या गर्न चाहिँ। तर के भन्ने अब त्यही भनेर पनि केही फाइदा छैन। ऊ कोही कोहीले यहाँ ट्याक्स बुझाएर व्यवसाय गरेको हुन्छ, तिनीहरूलाई चाहिँ अलिकति मार्न पर्छ, त्यति मात्र हो, अरू केही होइन। ए मजाले देखिँदो रहेछ त गोप्रोबाट नि। व्हाइट लाइट बालेको फाइदै यही रहेछ। आमामा के चाहियो र, यति लाइट भएपछि त पुगिहाल्यो नि। अँध्यारोमा चेक गरेँ क्या मैले, कतिको लाइट राम्रो बल्छ कि बल्दैन भनेर। छर्लङ्ग देखिहाल्यो नि रोड त अब। ल यही हो अफरोडिङ हाम्रो, मेरो घर जाने बाटो उ यहीँ छ, घर चाहिँ यही हो। अझ फोक लाइट भयो त वरिपरिको, झन् मजा आउँछ। बाफ्रे बाफ, यताबाट न मेरो सानो घर आइपुगेँ। खै त खोलेकै रहन्छ। गङ्गा ठिक छ नि? ल। ओइ यिनीहरू त सुते सुते भएछ, पढेर सुतेको हो। ओइ खानै खाएको छैन यिनीहरूले। हँ ओइ ओइ छानु, ओइ त पनि पढ्दा पढ्दै सुतेको? आमामा खै यिनीहरू त पढ्दा पढ्दै सुतेछ त। यहाँ हेर त यहाँ। ओइ ओइ सानो, यहाँ हेर, पढ्दा पढ्दै सुतेछ त। आँखा पिल्लिक्क। ए खाना खान उठ एलिस, ए एलिस, ल खाना खान उठ। ओइ अब खाना खान उठ्न। सिर्जन खाना खान उठ भनेको, अनि खाएर फेरि सुत। आम्मा धेरै थकित भयो त, दुईजना लम्बसार भएछ आज त फर्स्ट टाइम। कति हरन बजाएको, ढोकै खोल्न आएको होइन, कति हरन बजाएको मेरो यो जेठो छोरा आउँछ कि भनेर। बहादुर छन्। ल उठ उठ, ओइ उठ न भनेको। ल ए खाना खानु उठ है सिजन, ल उठ उठ, ओइ गर्छ उठ न, कसरी सुतेको? एउटा यता तलतिर किताब हेर्दा हेर्दा, एउटा यतातिर किताबको नजिक, त्यता किताबको नजिक। के भएको? बाबु यही छ त, बाबु खोइ भन्छ। ल उठ। ल अब हामी पनि खान जान्छौँ। यो भिडियोलाई यहीँ गर्नु पऱ्यो। के राम्रो के नराम्रो कमेडी भयो। सब मोबाइलतिर ध्यान छ। बा पनि। हँ बा,
केरा पारेर के गर्दा?
ल, अब यो भिडियोलाई एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अब म आफ्नो काम गर्नुपर्ने भइरहेछ। घर आए पनि एकछिन यो काम भए नि गर्नुपर्छ। के गर्ने अब। ल, अहिले बाई बाई।